मैले त यसलाई सुई पार्छु भनेर रक्सी गिलास उचालेको थिएँ, नहुने सुई एक गिलास रक्सीमा। तपाईँले के डर नहुनु।
सुई नपारे कति भयो त?
अहिले 7-8 दिन जति भइसक्यो झरेको छैन यो माउसोले गर्दा।
माउसो भनेको
यो माउसो भन्छ नि, यो मुख थुनेरमा जानु पाउने अथवा थुन नपाउने भनेर हैरान गराइदियो नि मलाई त। अब मुख थुन्ने छैन आफ्नो हो क्या, त्यसो भनिदियो।
यसलाई माउसो भन्छ।
म त त्यो माउसै भन्छु त्यसलाई त। त्यस्तो भनिदिएर दोकानै बन्द। यसो हो, यसो थुन्यो भने के भन्दैन अरे कि बाबु, हो कि नत्र दोकानमा हिर्काइहाल्थ्यो अरे भनिदिएर जाने बन्द।
माउसो होइन, मास्क, मास्क भन्छ यसलाई।
ए यो मास पो, म त माउसो भन्न आयो मलाई त। यो यस्तो पाक्ने औँलै पाक्ने च्यात्ने गरी ल हेर्नुहोस् त,
केले
यस्तो यस्तो गरिदिँदो रहेछ है, च्याप्पो हुँदो रहेछ चपट जुत्ताले एकदमै पाकेर चौपट्ट त्यसो भएर
ए जुत्ताले? ए जुत्ता लगाएको भएर यस्तो भयो, पाक्यो।
पाक्यो। नत्र भने यो लगाएर फेरि औँसी के भयो,
ए यो जुत्ता लगाउनु छोडेपछि यो घाउ सन्चो भयो।
घाउ सन्चो। त्यसलाई किन सधैँ मान्छेले किन बिरामी गराउनु भयो हेर्नु, नल्याइदिए। यसले रहेछ, यसले सीमा यो लेखेको नमिल्दो रहेछ, देख्यो त संसार देखाएको थिएँ मैले। यसले डोर्या ल्यायो नि मलाई, सुई सुई मलाई यता
सुई बनायो यहाँ।
धोसोडा बच्चा है अहिले
कसरी सुई मार्नु यत्रो बच्चा? पुरै तपाईँको फ्याक्ट्री जस्तो।
होइन, त्यस्तै भयो।
कस्तो जोस हो भयो फेरि?
खै के पार भयो, के पार भयो अब। खै त 18 महिना दुईवटा सुई हेर्नु, 18 महिना दुईवटा सुई भगवान्ले त्यस्तो पारिदियो हजुर।
के भयो अरे?
आफै बुझ्नु होला, 18 महिनामा दुईवटा सुई हुने चाहिँ चाडा छ
गोरी कालीहरूलाई फकाउने गीत कस्तो हुन्थ्यो, गाइदिनु थोरै।
होइन। त्यो त गीतै भन्नु नपर्ने भयो।
अहिले हो?
यस्तै यस्तै बोलायो भन्नुभयो, सुई भने सुई त भन्ने थियो त्यो बेलामा त। गर्नुपर्ने
कसरी
गऱ्यो भने सुई त्यही पुग्ने।
गर्ने?
त्यस्तो सुईसुलाई गरेपछि सुई
अनि त्यो गरेको चाहिँ के हो त्यो चाहिँ
यो त हो भने
के गरेको कसरी चाहिँ?
गर्ने चर्को बोलाउँ भने सबले सुन्छ फेरि बिस्तारै गर्ने सुत्दै आयो। चिवाङको छोरो दुःख पाएको मर मेरो मेरो साइले सुनबटे चलो अहै कति राम्रो लाउँछु लुगा टालेको। दसैँमा तर मिठाई खाउला भने मेरो मेरो साइले सुनबटे चलो अहै कति राम्रो कुखुरा भाले पालेको। सुई पछि चाहिँ सुई
हामी चाहिँ अहिले एकदम सुनसान ठाउँमा भएको यो घर चेपाङको घरमा आएका छौँ। पारिपट्टिको भित्र चाहिँ यो मकवानपुर जिल्ला हो, त्यो चाहिँ बारा जिल्ला हो। दर्शक कस्तो कारीगरले बनाएको सुनसान हेर्नुहोस् त।
सर, यो चाहिँ हो।
यो सुनसान ठाउँमा हामी छौँ। एउटा घरमा दुईजना श्रीमान श्रीमती मात्रै बस्नुहुँदो रहेछ। अनि बुवा आमा उमेर छिप्पिएका बुवा आमा बस्नुहुँदो रहेछ। उहाँको नाम चाहिँ सुई बाजे, सुई बाजे भनेर उहाँलाई चिन्दो रहेछ यहाँ चाहिँ।
बस।
मैले चाहिँ सुरुमा बाजे, हजुरलाई सुई बाजे भन्दा नि सुन बाजे भन्न चाहन्छु, बुझ्नुभयो नि?
हजुर हजुर हजुर।
सुन जस्तै पहेँलो गोरो हुनुहुँदो रहेछ तपाईँ, बुझ्नुभयो नि? अनि हजुरलाई सुई बाजे किन भन्छन् यहाँ?
त्यो सुई बाजे भनेको अहिले धेरै वर्ष भएको छैन, 10 12 15 वर्ष जति भयो होला। अर्थ त त्यस्तै हो। यो यसरी पाठक माइला मगर माइला भनेर रक्सी खाएछ त्यही डमरपुरमै है। अनि उनीहरू भ्याएछ, ए बुढो मान्छेले जाऊ हामी त भ्यायो भनेको थियो। अनि त्यहाँबाट त्यही मैले त यसलाई सुई पार्छु भनेर रक्सी गिलास उचालेको थिएँ, नहुने सुई एक गिलास रक्सीमा। तपाईँले के डर नहुनु ल, एकै रक्सीमा सुई बनाइदियो।
परेको।
ए रक्सी एक तल्लो सुई पार्छ।
रक्सी म यसलाई सुई पार्छु भनेको थिएँ उचाल्दाखेरिमा, अनि त्यहाँ त नाउै सुई भएको थियो। अन्त
रक्सी कति खाइन्छ?
रक्सी अलिअलि हल्का फुल्का अलिअलि अब कहिलेकाहीँ होइन, कहिलेकाहीँ तल दोकान झरे बेलामा ल सुई बाजे सुई बाजे भन्छ, उसले एक गिलास दिन्छ, उसले एक गिलास दिन्छ है,
खानुहुन्छ? डेली चाहिन्छ? आफै आफै दिन्छ तिनीहरूले।
दिन्छन् केटाहरूले। त्यसो भएर म त्यसै म गइरहनु सक्दिनँ, म पनि घुँडा सक्दिनँ हजुर है। त्यसो भएर
सुई नपारे कति भयो त?
अहिले 7-8 दिन जति भइसक्यो झरेकै छैन यो माउसोले गर्दा। म यो माउसो भन्छ नि, यो मुख थुनेर पनि जानु पाउने अथवा थुन नपाउने भनेर हैरान गराइदिनु मलाई त।
माउसो भनेको
अब मुख थुन्ने छैन आफ्नो हो क्या, त्यसो भनिदियो।
त्यसलाई माउसो भन्छ।
म त त्यो माउसै भन्छु त्यसलाई त। त्यस्तो भनिदिएर दोकानै बन्द। त्यस्तो आनन्दी भएको छ
मुख थुन्ने कुरा म दिउँ तपाईँलाई,
होइन। मुख थुनेर यसरी गयो भने हिर्काउँदैन होइन भनेदेखि त लट्ठीले डल्लामा पिट्छ अरे भनिदिएर पिट्ने खानु भन्छ त किन गऱ्यौँ नगएको नि त।
एउटा नयाँ छ मसँग अहिले।
त्यसो हजुर।
यो नयाँ छ तपाईँलाई, लाउनु त ल। मुख थुन्ने कुरा माउसुलो होइन, के अरे के भन्नु अरे
ए हो हो, यसलाई के भन्छ यसलाई? म त माउसो भने आयो।
यसलाई के भन्छ ल? माउसो,
यसो हो, यसो थुन्यो भने के भन्दैन अरे कि बाबु हो कि? नत्र डल्लामा हिर्काइहाल्थ्यो अरे भनिदिएर जाने बन्द।
माउसो होइन, मास्क, मास्क भन्छ यसलाई।
ए ए मास पो, म त माउसो भन्न आयो मलाई त। नजान्ने क्या।
ल एकछिन खोलेर कुरा गरौँ ल।
ओहो ल ल ठिक छ मलाई त।
ठ्याक्कै मिल्यो तपाईँलाई?
यस्तो लाउनु पायो, यो लाएर त झरिहाल्छु नि म त होला।
अनि झरेर सुई पार्ने हो,
कहिले काहीँ सुई न त म नसुई
अनि त्यो लासे चिन्दैन नि त, तपाईँलाई सुई पार्न दिँदैन फेरि कसैले।
होइन, त्यो हिर्काउँछ भने मात्रै साथी साथीको त खोइहाल्छ नि फेरि बोल्ने बेलामा त।
अनि तपाईँ श्रीमती कतिवटामा नडारिकन भन्नुहोस्।
त्यो पहिला मर्ने एउटा, दसवटा बच्चा बाह्र मर्ने एउटा र अनि यो मात्रै हो त, त्यति।
दुईवटा, 10वटा बच्चा पाएर।
अनि दसवटा बच्चा पाएर आमा चाहिँ मऱ्यो। अनि त्यहाँबाट म यता आएको, अहिले 25 वर्ष भयो यहाँ आएको। हजुरलाई के नाप्नु हो त, अब पाएर हुर्काएरै सुई भयो त्यो। हजुर
बडा रमाइलो लाग्यो।
हो कि त्यसो भएर
तपाईँ उमेरमा त एकदम मजा गर्नुहुन्थ्यो होला होइन?
खै यसरी रमाइलो गर्दै हिँडेको थियो हजुर। के गर्नु, त्यो जात्रा मात्रामा हेर्दाखेरिमा खायो बेला रक्सी भन्ने, अब गीत भन्ने हिँड्ने त्यो मात्रै हो।
गीत पनि भन्नुहुन्थ्यो?
अलिअलि कराएको ए घाँसे गीतहरू
कस्तो गीत भन्नुहुन्थ्यो? खै सुनाउ त ल,
के भन्छ
सुन्नाउ न बुढा ल।
होइन, मेरो घाँस यो के अरे गीत त काठमाडौँ पुर्याएको छ मेरो गीत, यो घाँसे गीत ज्यामरेबाट त्यो उता पुर्याएको छ है।
तपाईँ गीत कुन चाहिँ गीत ल सुनाउनु त, सुनाउनु त। हो र?
उसमा रेडीमा कि केमा क्यास गर्ने कि केमा लिएर गएको उसले भराउँदै भराएर लिएर गएको।
रेडियोमा हो र? सुनाउनु त ल, सुनाउनु त।
कस्तो भने भाका पनि के भन्नु त खोइ हजुर।
म नि छोपिदिन्छु कि, म पनि छोपिदिन्छु तपाईँको गीत ल।
अब चेपाङको छोरो दुःख पाएको मर, मेरो मेरो साइले सुनबटे चोलो, अहै कति राम्रो लाउँछु लुगा टालेको। दसैँमा तर मिठाई खाउला भने मेरो मेरो साइले सुनबटे चोलो, अहै कति राम्रो कुखुरा भाले पालेको। सुई पछि चाहिँ सुई है।
अझ लामो मलाई धेरै मन पर्यो यो, मलाई बाजे धेरै मन।
आउँदा र जाँदा देख्नै भएको होला, मेरो मेरो साइले सुनबटे चोलो, अहै कति राम्रो टौडा सक्यो टावनले।
अह
ए 5 रुपियाँ दिएर 15 रुपियाँ भने मेरो मेरो साइले सुनबटे चोलो, अहै कति राम्रो त्यही पनि बोक्यो बाहुनले।
ले सुई।
सुई
अझै एउटा, अझै एउटा, अझै एउटा, अझै एउटा, धेरै राम्रो, धेरै राम्रो, खतरा।
भयो हजुर भयो।
अझै जाओस् एउटा।
पशुपति गएको धर्मै गर्ने भएको मेरो मेरो साइले सुनबटे चोलो अखै कति राम्रो कैलाशैमा घोप्टो जै लगाएको माया बस्साले कै पिर्थे मेरो मेरो साइले सुनबटे चोलो अखै कति राम्रो नबिर्सनु होला।
अझै खतरनाक। बल कहाँ जानु लाग्यो?
होइन अब
ए खतरनाक मलाई। अनि तपाईँ चुरोट बिडी खानुहुन्न?
खान्छ।
के खानुहुन्छ?
त्यसपछि बेडी बेर त्यो पात बेऱ्यो खायो, आफै बेर्ने, यसो पात ल्यायो, भर्ला पात ल्यायो, छुर्पी ल्यायो।
चुरोट त यहाँ पाइनु होला होइन, बिडी त होला नि। आफै बनाउने बिडी पनि? कसरी बनाउने तपाईँले? एक त देखाउनु न हामीलाई त्यो बनाएर। अनि बिहा गरिकन अनि बच्चा भएन बुवा हजुरको?
भएको छैन हजुर। त्यो बच्चा हुने खोजेको भए त हुन्थ्यो होला, बच्चा हुने नखोजेको भए उतापट्टिको 10वटा बच्चा 12 मऱ्यो, यसको पनि 6वटा छ, 6वटामा एउटा जस्तो जस्तो मऱ्यो, यसको मरेको भनेपछि यी ठुलो नाति यही हो, त्यसको बाबु मऱ्यो बिचरा, अहिले भयो 12-13 वर्ष भयो त्यो मरे पनि।
ए तपाईँले? ए उहाँको पनि श्रीमान बित्नु भएको? ए अँ अँ ए
यसरी बेर्ने, त्यसरी खाने। अब के गर्नु, गरिब भएपछि खानु मन लाग्छ, खानु मन लाग्छ त, अब भइगयो।
ल आयो।
आइसक्यो।
अनि यो खाँदाखेरि चाहिँ के हुन्छ? आनन्द आउँछ?
होइन आनन्द होइन, बानी बसेको त्यसै भएर। नत्र भने त के यसले भात चुन नखाए पनि मर्छ, यो नखाए त मर्दैन, मर्नु नपर्ने। राति पनि झन् सकसक लागिरहने, के बिर्सी के बिर्सी भने जस्तो हुने।
ए अँ
त्यसो भएर यो खाने बानी चाहिँ नराम्रो रहेछ कि।
यो खाएर भने के बिर्से के भुले जस्तो लाग्ने।
फेरि काम गर्नु पऱ्यो भने त फेरि यो तानिँदैन नि, यो कुरो काम गरिदिन्छ, यसलाई खानु कि काम गर्नु नि, काम गरेपछि यो कुरो यो काम नगर्दाखेरिमा चाहिँ बहुतै खानु मन लाग्ने।
निमी फेरि तान्नु त ल,
फेरि यो
खावा खाइ गर्नु मन लाग्ने।
एकछिन पछि एकछिन खाएर मन लाग्छ।
तपाईँ त चेपाङ भएछ, अनि हेर्दा त चेपाङ जस्तो लाग्नुहुन्न त तपाईँ त।
म खजमान टोलमा बसेँ हजुर, आमा छोड्ने बिर्सीको खजमान नजिकै थियो, त्यसो भएर हो कि
अँ बाहुनहरू खस बाहुनहरू।
बाहुनहरू छ त खजमान टन्नै यस्तै हाम्रो घर यस्तोमा बाहुनहरू घर त्यस्तो त्यस्तै माथिको टोल भएछ ल हेर्नु, यस्तो कान्ला कुन्डी होइन सम्म थियो
अनि घर बस्दाखेरि पनि चट्ट यो कोट सोट लाएर सर्ट सर्ट लाएर यो पुरै गलबन्दी भिरेर टोपी ढाक्क लाएर ढाका टोपी ढल्काएर बनाउँदो रहेछ।
अनि यत्तिकै बानी बसेको, यति आयो अनि हिँड्यो।
यति लाउनै पर्ने। कहाँ हिँड्नुहुन्छ नि?
त्यही तल घर माथिल्लो घर वनमा गयो भने यत्तिकै खुर्पाले गयो, दाउरा साउरा ल्यायो यत्तिकै। चप्पल जुत्ता त थाहा छैन फेरि, आनन्दै चप्पल जुत्ता त आनन्दै।
खोइ जुत्ता चप्पल लाउनुहुन्न कहिले? कहिले लाउनुहुन्न?
कहिले कहिले काहीँ औ जुत्ता त्यही छ, चप्पल त्यही छ, यो यस्तो पाक्ने औँलै पाक्ने च्यात्ने गरी ल हेर्नुहोस् त,
खै केले
यस्तो यस्तो गरिदिँदो रहेछ है, च्याप्पो हुँदो रहेछ चप्पल जुत्ताले एकदमै पाकेर चप्पल त्यसो भएर
ए जुत्ताले? ए जुत्ता लगाएको भएर यस्तो भयो, पाक्यो।
पाक्यो, नत्र भने यो लाएर फेरि औँसी के पऱ्यो
ए यो जुत्ता लगाउनु छोडेपछि यो घाउ सन्चो भयो,
घाउ सन्चो। त्यसलाई किन सधैँ मान्छेले किन बिरामी गराउनु भयो, हेर्नु नल्याइदिए
जुत्ता लगाएपछि बिरामी भयो,
हजुर। यो औँला पाक्ने अचम्म औँला पाक्ने।
औँला पाक्यो।
छोरीहरूले पनि तल कराउँछ चितवनमा, चाडा छोरी छ, दुई भाइ छोरो छ चितवनमा, चप्पल नलाएर नआउनु लाजिन गर्दो भयो भन्छ।
के भन्छन् के भन्छ?
अब आफू जान्ने
ए मतलब छोरी घर जाँदाखेरि
जाँदाखेरिमा त्यसो
दसैँमा तपाईँ छोरी घर जानुहुन्छ?
होइन। म कहिले काहीँ पुग्छु, अस्ति पनि पुगेर आएको माउसोले गर्दाखेरि के माउसो भन्छ के भन्छ यो हुडहुडीले गर्दाखेरि जानै पाएन, हुडहुडी भन्छ यहाँ हुडहुडी भन्यो।
ए चितवन जाँदा माउसो ए हुडुडी
यो 17 सालको आतङ्कभन्दा बढ्ता भइसकेको छ बाबु यहाँ।
हो?
कस्तो बुझ्दाखेरिमा 17 साल आतङ्कमा काङ्ग्रेस पार्टीले चाहिँ मजासँग चाहिने कसैको त्यही पनि कुमाईहरूले चाहिँ अन्न नदिएर दक्षिण वितलमा के गरेको थियो भने यस्तो बेलामा त्यस्तै हुने भइसक्यो यो अहिले
अँ ए अँ तपाईँको घरमा चाहिँ के के छ नि खानेकुरा?
छैन। त्यो अस्ति ल्याएको एक ढोको छ त्यो पनि सुई हुन लागिसक्यो। अब सुई त्यहाँ सिद्धि त फेरि जाउँ दिँदैन, मकै नै हरायो अहिले त तडकै पाउँदैन, सुई बनाउनु हजुर।
ए सुई बाजे, अनि तपाईँको यहाँ चाहिँ आमाले पिठो पनि उमा पानीमा घोलेर खानुहुन्छ अरे हो?
पानीमा भएर खान्छ साँच्चै, खोइ उसलाई त्यस्तै मन पर्दो रहेछ, काँचै पिठो पानीमा यसो रङ्गट्यो भुलुक बनायो, खोले बनाउँछ नि, खोले भयो नि त्यहाँ गप्प खान्छ, उसलाई दिनभरि आनन्द।
किन नि? काँचो पिठो पानी घोलेर खाने।
एक जग्गा पाली हाल्यो, त्यसरी खान्छ कि साँच्चै झट्ट होइन।
अनि भात नखाने,
मेला गएको बेलामा चाहिँ उसले काँचो पिठो खान्छ। कहिले कहिले पहिला पहिला बल हुँदा पनि खन्नु जान्थ्यो काँचो पिठो, त्यस्तो जाँड खाँदैन, रक्सी खाँदैन, त्यस्तो पहिलेदेखिको।
पाकेको नखाने।
अनि पाकेको पनि खान्छ खान त, कोही बेला त्यो उसलाई त्यस्तै खानु मन लाग्छ है, अनि त्यो काँचै खाइदिन्छ, कहिले त पाकेको पनि खान्छ।
ए
आँत शीतल गराउँछ अरे क्या त्यसको काँचो खाएपछि।
ए अँ
उसलाई जाँड चाहिँदैन, रक्सी चाहिँदैन। यो अमले पनि कहिले काहीँ खान्छ, खाँदैन। एउटा यसको खोकिने व्यथा चाहिँ भयो, 2-3 वर्ष भयो, दबाई खाउन भनेको पनि मान्दैन। यो देखेको नहुने रहेछ हजुर है कि, देख्नु त पनि संसार देखेको थियो नि, हरियो पहेँला कालो चिल्लो है सेतो जम्मै देखेको थियो। त्यो भयो भन्दा नि त्यो मर्ने आमा चाहिँ मर्ने बेलामा यसले रहेछ, यसले सीमा यो लेखेको नमेट्ने रहेछ, देखेको त संसार देखाएको थिएँ नि मैले। यसले डोर्या ल्यायो नि मलाई, सुई सुई मलाई यतातिर डोर्या
सुई बनायो यहाँ, खप्परले सुई बनायो यहाँ,
खप्परले हो। अब सोह्र त्यो त यो परशुरामपुर बिर्ता गए पनि खालि सुई बाजे, मलाई नचिन्ने मान्छे नै छैन।
सुई बाजे, सुई बाजे।
बिर्ता गए पनि त्यो कमलथानको गाउँ त्यो के परशुरामपुर भन्छ है, त्यो चाहिँ त्यता पनि घुमेको है।
कपाल सब तपाईँको झरिसक्यो क्या हो?
झरिसक्यो,
तालु खैलो भइसक्यो, कपाल सब सुई भइसक्यो।
ताली खोले साँच्चै नै छैन, जम्मै छैन नाङ्गैको। र टोपी चाहिँ मलाई नभए नहुने।
कति वर्ष पुग्यो तपाईँको उमेर चाहिँ?
76
76 सुई भन्नुभयो।
भयो। सुई गएको पो अब त एक सालको जन्म भदौको शनिबार जन्मिएको नौ सन्तमान। हाम्रो त जुन बार त्यहाँबाट सुई भयो त्यही हो बार।
अनि आज पनि सुई भएको बार हो त, शनिबारै हो,
त्यही शनिबार जन्मियो नौै सन्तमान।
सुई भएको बार हो र हामी शनिबार भेट्न आयौँ तपाईँलाई। कोरोना भाइरस भने के हो यो?
हजुर,
कोरोना भाइरस थाहा छ तपाईँलाई? थाहा छैन।
थाहा छैन मलाई त।
कोरोना भाइरस थाहा छैन। यो हुटहुटी चाहिँ के हो त फेरि?
खै यो त म त अचम्म लागेको छ मलाई पनि। अब त्यो 17 सालको आधा घन्टा हुने भयो भने मैले यो अब 3 गते चल्छ भन्छ बाबु है गाडी, अनि 3 महिना बन्द भने 3 महिना त सुई हुन्छ नि मान्छे। 3 महिना बन्द भन्छ त फेरि 3 गते एक दिन खोल्ने रे अनि नसुई भनेपछि त खतमै बन्यो हजुर।
आज खाना सुई पार्नु भएन?
खाइसक्यो
खाना सुई भइसक्यो?
नातिले पकाएर खाएर म त्यो माथिल्लो गएको ऊ त्यही फर्सीको मुन्टो यति टिपेर अरू त छैन
तरकारी के खाएको सुई? यहीँ अनि अरू नभए बेला के खाने त?
छैन। नोक्सानी पनि सुई,
सुई पार्ने।
नोक्सानी पनि सुई पारे खायो।
पैसा कमाइ चाहिँ गाह्रो हुन्छ।
कमाइ नै छैन, अब काम गर्नु सक्दैन। अब ज्याला गर्नु जाउँ त मुजी बुढा भनिहाल्छ, लाउँदैन। अनि त्यहाँबाट नातिहरूले अलिअलि ल्याउँछ, त्यही खायो बस्यो।
तमुजी बुढा हुन्छन्।
लाउँदैन लाउँदैन त कहिले बोलाउँदैन। खन्छ खन्छु नि म उनीहरू सर त खन्छु नि, खै भन्दैन।
खन्नुहुन्छ? मान्दैन, मतलब पत्याउँदैन।
नआऊ है भन्छ मलाई, बरु पेटभरि खाऊ हामीलाई पाप लाग्छ, पेटभरि खाऊ अनि जाऊ भन्छ त। अनि त्यो खानुमा त केलाई गर्नु त्यहाँ? त्यसो भन्छ। ऊ त्यो पारिपट्टि गयो भने मलाई बाबुहरूले क्या त्यसो भन्छ, यस्तो त्यो पारिपट्टि गाउँ छ नि चुप्ली पाखा,
पारिउठ्यो भने कहाँ? त्यो मकवानपुर जिल्ला हो त्यो?
हो चुप्ली पाखा भन्छ त्यसलाई, होइन मकवानपुर हो। हाम्रो यो चाहिँ गदा 12 जिल्लाले भन्छ यो सानो गाउँदेखि यति चाहिँ होइन त बाबु है। त्यो ठुलो अगाडि फेरि मकवानपुर हो,
ए
त्यस्तो भनेर भन्छन्।
10वटा सुई पार्नु भने तपाईँले त
10वटा बच्चा है अहिले
कसरी सुई पार्नु यत्रो बच्चा? पुरै तपाईँको फ्याक्ट्री जस्तो।
होइन, त्यस्तै भयो।
कस्तो जोस हो भयो फेरि?
खै के पार भयो के पार भयो। अब कहिले त 18 महिना दुईवटा सुई, हेर्नु 18 महिना दुईवटा सुई भगवान्ले त्यस्तो पार्ने हजुर, आफै बुझ्नु होला।
के भयो अरे?
18 महिनामा दुईवटा सुई हुने चाहिँ चाडा छ, अरू चाहिँ 2 वर्ष 3 वर्ष 2 वर्ष 2 वर्ष
18 महिना दुईवटा सुई
दुईवटा सुई। अब के भन्नु, त्यस्तो यस्तो नि भयो। जान खाबै के भयो
ननस्टप हो क्या? पाएको के ननस्टप हो?
त्यस्तो भएको छ। 2 वर्ष पुगे त हुन्थ्यो नि, 18 महिना दुई के भयो के भएको थियो, के रक्सी लागेर गएको हो कि जस्तो लाग्छ मलाई।
किन त्यस्तो त?
रक्सी त भुँडी गराउँछ नि
रक्सीको तालमा गयो।
त, तालमै त्यस्तो भएको। 18 महिना कहाँ पाउँछ दुइटा अरे?
10 महिना पुग्नु पर्ने 20 महिना त जान्थ्यो नि त, 12 18 महिना दुईवटा भने जस्तो जान्छु भएको छैन।
जान्थ्यो।
चार बच्चा थियो त्यस्तो भएको, अरू त 3 वर्ष 2 वर्ष बस
चारवटा बच्चा 18 महिना 18 महिना फेरिमा सुई भयो।
जम्ल्या जस्तो, जम्ल्या जस्तो भयो चाडा चाहिँ त्यस्तो भयो। ए सिमारी आउने त्यो बेला बल पनि भएको रक्सी पनि भएको रहेछ, ताला सुई भएछ। नसुई अहिले त सुई यस्तो सुई नसुई।
बुढो छेल लाग्यो, बुढो छेल लाग्यो अहिले चाहिँ होइन। यो भिडियो हामी एकदम रमाइलो लागि बनाएका छौँ। यसलाई अन्यथा रूपमा नसोच्नु होला, अन्यथा नलिनु होला दर्शक पनि। हामी चाहिँ बुवासँग रमाइलो कुरा गरेर छौँ भन्दा तपाईँलाई भेटेर एकदमै रमाइलो लाग्यो मलाई त, सुई लाग्यो मलाई।
हजुर ल ल हजुर।
सुई बाजेको कुरा सुनेर धेरैको मनमा सुई पनि लाग्यो होला होइन?
ओहो झन् पनि हुन्छ सुई त कोही त। तपाईँलाई नखाने मान्छे चाहिँ धुवा आयो, के गर्नु, म त खाइरहनुपर्छ यसलाई। कोही नखाने त यो नाकमा जान्छ र सुई हुन्छ नि।
सुई हुन्छ। त्यति बेला अनि जाहिर हाम अनि भर्ती पुलिस आर्मीमा अलि सरकारी जाउँ भन्ने लागेन तपाईँलाई?
थियो कि
सुई लाग्यो तपाईँलाई?
खालि त्यो गोठा गाई गोरु हेरेर करायो, त्यो अर्काको त्यही कालो छ कि सेतो छ कि गोरो छ कि भन्यो, छोरी बाई को को छ भने गीत भनेर हेर्दै सुई भयो कि त्यसै। जागिर त कहाँ जागिर हेर्नु मन लाग्यो।
ए मतलब अर्को
पढाइ पढाइ पनि भएन, बरु बच्चाहरू अलिक पछि पढ्यो। हाम्रो पालामा त यस्तो दिन्थ्यो पढ्ने त, खरानी दलेर अँगार दलेर अनि यस्तो यत्रो खरी दिन्थ्यो, अनि सिमीको पातको झोल, अनि त्यहाँदेखि कलम चाहिँ निगालो प्याट यसो पाऱ्यो, प्याट जिब्री फुटायो, अनि सुई त्यसैमा चोप्यो लेख्यो।
त्यही सुई गर्ने।
त्यसो गर्यो पहिला पहिला जाउँ।
अनि के अरे भनेपछि गाई गोठालो गयो अनि त्यसपछि लिएर को काली छ को गोरी छ अनि हेर्ने।
त्यत्तिकै हो। ऊ पनि त्यही आउने फेरि गाई लिएरै बाख्रा लिएरै एकै ठाउँमा। त्यसो भए पढ्नु सर्नु
त्यति बेला अनि त्यहाँबाट को गोरी कालीहरूसँग सुई भएन?
सुई त भइहाल्छ नि गएपछि त। त्यसरी बोलाइदियो, जागिर सागिर जागिर सागिर नसुई,
भनेपछि तिनीहरूले भुलाइदियो।
त्यसरी बोलाइदियो।
त्यति बेला चाहिँ फकाउनलाई गीतहरू पनि गाउनुहुन्थ्यो?
अलिअलि कराउँथ्यो, त्यो पनि कराउने है, त्यस्तै हो
ए तिनीहरू पनि कराउने?
कराउने। उयो मुखको तितो फाल्नुलाई, तितो फाल्नु भन्यो नि त, अब चिलाउने खलाउने मिलाउने भने जस्तो हो, त्यसै त हो।
अनि के भन्थ्यो तिनीहरूले चाहिँ?
के भन्नु अब दिनभरि गोठाला लाग्यो, अनि भोलिपल्ट लाउने, ल भोलि कता लाने भन्ने त्यही सोध्ने नि अघि, फल्नापट्टि लाने भन्ने, ल लिएर आऊ है भन्ने, अलिक सबेरै फुकाउ लिएर आऊ है पनि भन्ने, फेरि सबेरै लिएर आऊ पनि भन्ने, फेरि सबेरै यस्तो यस्तो गरेर हिँड्थ्यो।
ए के अरे? ए सबेरै
त्यो अनि कहाँको पढ्नु, जागिर खाने त कुरै छोड्नु,
रमाइलो लाग्थ्यो।
चेपाङ त जागिर खायो भने त जात गइहाल्छ नि
त्यति बेला गोरी कालीहरूलाई फकाउने गीत कस्तो हुन्थ्यो गाइदिनु थोरै।
होइन? त्यो त गीतै भन्नुपर्ने भयो।
अहिले हो?
यस्तै यस्तै बोलायो भन्नुमा सुई भने सुई त भन्ने थियो त्यो बेलामा त, गर्नुपर्ने गऱ्यो भने सुई त्यही कुरो त्यस्तो सुईसुलाई गरेपछि सुई
कसरी गर्ने? अनि त्यो गरेर चाहिँ के हो त्यो चाहिँ
यता आऊ भने आयो,
के अरे गरेको कसरी चाहिँ?
गर्ने तर्क बोलाउँ सबै सुन्छ फेरि बिस्तारै गर्ने सुत्दै आयो, जुरुली कराए जस्तो, अनि गफसफ गर्ने छोडिदिने,
अनि त्यसपछि ए गफ गऱ्यो, मजाले गफ हुन्थ्यो।
मजा गफ गरेर छोडिदियो।
गफ चाहिँ कस्तो हुन्थ्यो बाजे?
त्यस्तै गफ त अब यस्तै त्यो 18 महिना दुइटा हुने जस्तो। मेरो त गफ त्यही त हो नि, छिटा छिटी त हो।
सुई भयो। तपाईँ कति गजब मलाई त आज सुई बाजेको सुई चाहिँ अलिकति तिखै रहेछ।
हजुर खै आज म बिर्सिएको छैन हजुर, अब खै के गर्ने, यस्तै हो
एउटा गीत सुन्न मन लाग्यो मलाई।
होइन। अब त
होइन एउटै सुन्नु सुनौ।
एक पैसाको जिरो दुई पैसाकै पिरो, मेरो मेरो साइले सुनबटे चोलो, अहै कति राम्रो, 3 पैसाको पिप्ला मेट। हे चामलको पिठो खाँदैछ मिठो, मेरो मेरो साइले सुनबटे चोलो, अहै कति राम्रो, 3 पैसाको पिप्ला मेट। सुई पछि छ्याक्का चल्छ।
के छ्याङ चाहिन्छ?
अनि ठेक गाछ बस्यो कि मेरो बानी।
ए अँ अँ सुई अँ ठिकै छ।
हे तिली दायाँ बायाँ तपाईँ हाम्रो माया, मेरो मेरो साइले सुनबटे चोलो अखै कति राम्रो कहाँ हुने जम्का भेट। बाला लरे रात दिन यसै गरे, मेरो मेरो साइले सुनबटे चोलो अखै कति राम्रो कहाँ हुने जम्का भेट।
सुई
त्यसरी भनेको थियो पहिला पहिला त हजुर, अहिले बिर्सिसक्यो
कहाँ भने जम्का भेट भनेर तपाईँ पहिला अनि गीतमा भनेर चाहिँ चट्ट बोलाउने हो।
म त जम्का भेट। अब उसले फेरि के भन्छ, भोलि बिहान झुल्के घाम भनेर गाड्छ फेरि त्यसले है कि, भोलि बिहान झुल्के घाम लाग्दैछ जेठो तिम्रो हाम्रो भेट, भोलि बिहान झुल्के घाम भन्थ्यो कि हामीले त्यो सिंह मारिदिएको नि बिर्सिसक्यो क्या।
कसरी कसरी? अँ
त्यसो भन्थ्यो पहिला पहिला जमाना। हजुर
अहिले पनि बुढो भयो जस्तो लाग्छ तपाईँलाई?
ठिकै जस्तो लाग्छ, भइगयो नि के बुढो भएपछि के छुइँ यस्तो भए पो भन्नु र भइसक्यो, सुई भयो हजुर।
कसरी? सुई खेला।
सुई क्या भन्दा नि पर्छ हेर्नु होला। अब यो 40-50 वर्षसम्म त क्या हो त भने जस्तो नि हो नि त्यो, अहिले छैन नि, खत्तम गएको छ। अलि यस्तो त भए त अझै त दुई तला केटीहरूलाई त थर्काउने त थियो, के गर्नु बलियो हुँदैन, त्यो यस्तो भयो के काम थियो
अनि के अनि त्यहाँबाट चाहिँ केटीहरू अझै नै घुमाउनु मन लाग्यो तपाईँलाई?
र त लाग्छ, लागेर के गर्ने,
अहिले पनि मन लाग्छ?
मन लाग्छ नि उस्तै हुने चाहिँ है, नहुने त मन लागेर नहुने, जुन मुखै चल्दैन अनि के सुई थियो है
ठिक छ, हजुरलाई धेरै धेरै खुसी लाग्यो बुवा।
भनेपछि
हजुरलाई भेटेर मलाई खुसी पनि लाग्यो। अब अलिअलि यो अब एकछिन बुवा म यहाँ सक्छु।
टाढो भनेको त
अब बुवालाई भेटेर खुसी पनि लाग्यो, रमाइलो एकदमै इन्टरटेनमेन्ट पनि भयो तपाईँलाई लाग्यो होला। अलिअलि बिचमा अब तपाईँको चाहिँ घुमाउरो शैलीका अश्लीलताहरू पनि तपाईँको चाहिँ सुन्नुभयो होला। यसलाई तपाईँ चाहिँ नर्मल लिनु होला, यो तपाईँ इन्टरटेनमेन्टको लागि मात्रै हो भनेर बुझ्नुहोस्, किनभने यो यसलाई तपाईँले अन्यथा ठुलो चाहिँ नगर्नुहोस्। यो सबैसँग भएको चिज हो, कोही खोल्छन् कोही दबाउँछन्। र आजको यो रमाइलो कुराको लागि चाहिँ बुवालाई, चेपाङ बुवा हाम्रो उहाँको नाम चाहिँ सुईं बाजे, सुईं बाजे बुवालाई भेटेपछि एकदम कस्तो लाग्यो तपाईँलाई चाहिँ उहाँको कुरा कृपया तपाईँले चाहिँ कमेन्ट गर्नु होला भन्न चाहन्छु।
बस।
र आजलाई म यो बारा जिल्ला मकवानपुर जिल्लाको सिमानामा रहेको शक्ति भन्ने ठाउँबाट बिदा हुन्छु। सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार, तपाईँ सबैको जय होस्।